नमस्कार, कार्यक्रम हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र यति बेला प्रविधि कक्षबाट मलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्रले। कार्यक्रम हाम्रो आवाज तपाईँले हरेक आइतबार साँझ 7 बजे सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यो कार्यक्रमलाई तपाईँले खुल्ला आकाश अनलाइन टिभी मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाजमा हामीले अपाङ्गको हक अधिकार अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ खैरहने नगरपालिका अपाङ्ग समन्वय समितिको अध्यक्ष गोविन्द थापा। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। श्रोता, लागौं कुराकानी गर्नतर्फ। गोविन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु सर।
तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो, यसको बारेमा जानकारी गराउनुहोस्।
हजुर, मेरो जन्म चाहिँ अब यही खैरहनी नगरपालिका, पहिला साबिक गाविस, खैरहनी गाविस वार्ड नम्बर 7 साबिक 2033 5 गते भएको।
बाल्यकाल कहाँ व्यतीत गर्नुभयो?
हजुर, बाल्यकालै यहीँ चितवनमै भयो हजुर, आफ्नै स्थानीय तहमै भयो।
पढाइको सुरुवात कुन स्कुलबाट गर्नुभयो?
मैले चाहिँ यस खैरहनी माध्यमिक विद्यालयमै पढाइको सुरुवात भएको छ।
तपाईँको समस्या के हो, यसको बारेमा जानकारी गराउनुहोस् न।
मेरो समस्या चाहिँ मेरो शारीरिक रूपले अपाङ्गता भनेको मेरो चाहिँ दाहिने खुट्टा र दाहिने हात चाहिँ कमजोर। सानैमा अब पोलियो भन्ने कुरो भयो, त्यतिखेर चाहिँ हाम्रो बुवाआमाले पनि चेक गराउँदा चाहिँ डाक्टर साहबहरूले पोलियोको समस्या हो भन्ने कुरो भयो। 5 वर्ष भन्दासम्म थाहा थिएन, पछि चाहिँ यसको चाहिँ लक्षण थाहा भएर अलिक दाहिने हात र दाहिने खुट्टा चाहिँ सानो छन्, अलिक कमजोर छन्।
पढ्ने क्रममा के कस्ता चुनौतीहरू पाउनुभयो त्यति बेला के थियो, समाजले कसरी हेर्ने थियो, अनि त्यस्तै गरी स्कुलमा कस्तो वातावरण थियो, साथीभाइले के कस्तो व्यवहार तपाईँलाई गर्नुहुन्थ्यो?
हजुर, त्यतिखेर चाहिँ पढाइ भनेको चाहिँ अब त्यतिखेर अलिकति हाम्रो बाटोघाटोको समस्या थियो, त्यतिखेर अब पिच नभएको अवस्था थियो। अब चाहिँ तपाईँको लगभग अब त्यो मैले चाहिँ एसएलसी लगभग 2047 सालतिर नै एसएलसी दिएको हो। त्यो अवस्थामा अब चाहिँ साथीभाइहरूसँग चाहिँ राम्रै थियो सम्बन्ध। अब त्यतिखेर खैरहनी मावि एउटा चलेको नाम चलेको स्कुल पनि थियो त्यतिखेर। त्यो अवस्थामा पढाइ निरन्तर भइरहेको अवस्था थियो, ठिकै थियो, सबै साथीहरू सबै सहयोग हेल्प सबै हुन्थ्यो। अलिकति समस्या चाहिँ त्यतिखेर चाहिँ म सुरुमा सानोमा हुँदाखेरि, अहिले चाहिँ त्योभन्दा अलिकति केही सुध्रियो। त्यतिखेर चाहिँ म स्कुल पढ्न जाँदा पनि त्यो आलीबाट हिँड्दा पनि म धेरैचोटि लड्थेँ, त्यो ब्यालेन्स नभएर लड्ने प्रक्रिया हुन्थ्यो। र पछि गएर म यसरी चाहिँ अब फिल्डमा अलिकति दौडिन हिँड्न थालिसकेपछि अलिकति केही सुधारिएको अवस्था मात्रै हो सर।
तपाईँ अपाङ्गताको क्षेत्रमा काम गर्दै आउनुभएको छ। सर्वप्रथम यो अपाङ्गताकै क्षेत्रमा काम गर्नुपर्छ भन्ने दृष्टिकोण तपाईँको कति सालबाट आयो? कुन उमेरदेखि अपाङ्गताको क्षेत्रमा तपाईँ काम गर्न सुरुवात गर्नुभयो?
अब यसको चाहिँ जब हाम्रो यो 62-63 जनआन्दोलनपछि जब लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भएको अवस्थामा हामीलाई चाहिँ त्यतिखेर हाम्रो गाउँपालिका थियो, खैरहनी नमुना गाउँपालिका थियो त्यतिखेर, 2068 सालको कुरा हो। 68 सालको कुरामा म चाहिँ एउटा साधारण सदस्य, हाम्रो चाहिँ भरतपुर चितवन अपाङ्ग समाज चितवन त्यहाँ एउटा संस्था हुनुहुन्थ्यो, संस्थाका अध्यक्ष हुनुहुन्थ्यो। उहाँले नै मलाई त्यहाँ इन्भल्भ, त्यहाँ सदस्यमा, त्यहाँ म पहिला सदस्यमा चाहिँ त्यहाँ म रहन गएँ। त्यसपछि उहाँले चाहिँ अब यो प्रत्येक सातवटै पालिकामा पनि अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि उहाँहरूलाई कतिवटा सङ्गठन हुनुपर्छ। त्यतिखेर चाहिँ अब यो नगरपालिका नबनेको अवस्थामा त्यहाँको चाहिँ पनि समग्र अपाङ्गताको हकहितको लागि, उहाँको अधिकारको लागि चाहिँ सुनिश्चितता हुनुपर्छ भन्ने सिलसिलामा उहाँहरूले चाहिँ 2068 सालमै यो त्यतिखेर चाहिँ नगरपालिका नबनेको अवस्थामा हामीले गाउँ अपाङ्ग इकाइ समन्वय समिति भनेर एउटा चाहिँ गठन गऱ्यौँ, एउटा चाहिँ माइनेट उठाएर गठन गऱ्यौँ। त्यहाँदेखि नै मैले संस्थालाई चाहिँ निरन्तर रूपमा आफूले सकेको सहयोग गर्दै आएको हुँ।
त्यति बेला कति हुनुहुन्थ्यो गठन गर्ने समयमा? गठन गर्दाखेरि के कस्ता चुनौतीहरू पाउनुभयो, भेट्नुभयो, त्यो समयको बारेमा जानकारी गराउनुहोस् न।
चुनौती चाहिँ अब त्यतिखेर चाहिँ किनभने अब म पनि अलि नयाँ नयाँ भएको हुनाले यो सङ्गठनमा पनि हामी सुरुमा जोडिन गएको अवस्थामा मैले त्यतिखेरको पालिकाको हिसाबले कुरा गर्दा चाहिँ हाम्रो चाहिँ यो खैरहने नगरपालिकाभित्र वरिपरि रहेका चाहिँ सबै गाउँहरूमा चाहिँ अपाङ्ग व्यक्तिहरूको चाहिँ हरेक घर घरमा गएर को अपाङ्ग व्यक्तिहरू को कस्ता छन् भन्ने कुराहरूमा चाहिँ हामीले एउटा सबै चाहिँ गाउँबाट एक एकजना प्रतिनिधिमा एउटा समिति गठन गरी त्यो बापत समिति गठन गरिसकेपछि मैले चाहिँ एउटा मैले सुरुमा म आफैलाई नै एउटा भाग्यमानी ठान्छु कि हाम्रो त्यतिखेर चाहिँ वडाले चलाएको अवस्था थियो, सचिवले चलाएको अवस्था थियो, किनभने त्यतिखेर त्यहाँ प्रतिनिधि जनप्रतिनिधि थिएन।
Video call.
त्यो बेला चाहिँ हामीले चाहिँ यो चाहिँ सामुदायिक स्कुलमा अथवा सरकारी विद्यालयहरूमा पढ्ने अपाङ्गता भएका विद्यार्थीहरूलाई चाहिँ हामीले छात्रवृत्ति पनि वितरण गऱ्यौँ त्यतिखेर पहिलोचोटि मैले। त्यस लगत्तै चाहिँ अपाङ्ग भएका विद्यार्थीहरूलाई चाहिँ सहायता सामग्री पनि हामीले चाहिँ व्हिलचेयर जस्तै त्यो स्कुल जाने विद्यार्थीहरू जाने उहाँलाई सजिलो होस् भनेर व्हिलचेयरहरू पनि वितरण गऱ्यौँ। यो सबै वितरण चाहिँ हामीलाई समन्वय गरिने अपाङ्ग समाज चितवन र विभिन्न सङ्घ संस्थाबाट समन्वय भएर हामीले चाहिँ व्हिलचेयरहरू वितरण पनि गर्दै आएका छौँ।
अपाङ्गताको क्षेत्रमा काम गर्न कतिको अप्ठ्यारो छ, तपाईँ के लाग्छ? अपाङ्गताको क्षेत्रमा काम गर्न कतिको चाहिँ तपाईँले सहज भेटाउनु भएको छ?
यस्तो छ, अपाङ्गता क्षेत्रमा काम गर्न सहज त त्यति सहज छैन, किनभने असीमित आवश्यकता छ अपाङ्गता व्यक्तिहरूको लागि। उहाँहरूलाई चाहिने पर्ने चाहिँ सेवा सुविधाहरू, उहाँहरूलाई चाहिने आवश्यकताहरू किनभने धेरै नै मात्रामा छ। हाम्रो सीमित साधन र स्थानीय तहमा बजेट पनि अलिकति चाहिँ सीमित बजेटमा चाहिँ त्यसको चाहिँ वर्गीकरण हुने भएको हुनाले सबैलाई चाहिँ हामीले समेट्न नसकेको अवस्था हुन्छ। यद्यपि हामीले चाहिँ अब वर्षै वर्ष चाहिँ फरक फरक वर्ष यसपालिको बजेटलाई चाहिँ हामीले सीमित ल्याउँछौँ, अर्को वर्ष फेरि अर्कोलाई नै यसरी चाहिँ कार्यान्वयन गर्दै गयो भने सबैको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ त्यो पहुँच पुग्नेछ भन्ने चाहिँ हामी त्यो मनसायले चाहिँ हामी त्यही अनुसारले अनुरूप नै हामी गइरहेका छौँ।
त्यहाँका जनप्रतिनिधि एवं त्यहाँका समाजसेवी व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी हेर्नुभएको छ? समाजको हेर्ने दृष्टिकोण के छ, के बुझ्नु भएको छ?
यसमा यस्तो छ, अब अपाङ्गता भएका व्यक्तिहरूलाई जनप्रतिनिधि हेर्ने प्रायः सबै जनप्रतिनिधिहरू त पोजिटिभै हुनुहुन्छ। उहाँले चाहिँ उहाँहरू पाउने अधिकारहरू पनि। तर समस्या के छ भने यहाँलाई मैले एउटा जानकारी गराउँ, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबार काठमाडौँ नेपाल सरकारले एउटा परिपत्र जारी गरेको छ। त्यो भनेको 2074 को ऐन 2074 र नियमावली 2077ले अपाङ्गता भएका व्यक्तिहरूलाई, सम्पूर्ण अपाङ्ग व्यक्तिहरूलाई धेरै कुरा अधिकारहरू सुनिश्चितता गरेको छ। र त्यो अधिकारको सुनिश्चितता जुन अधिकार छ त्यो चाहिँ हाम्रो स्थानीय तहमा प्रशासन शाखामा भनौँ या हाम्रो जनप्रतिनिधिमा त्यो स्थानीय तहले चाहिँ एउटा चाहिँ नेपाल सरकारले चाहिँ एउटा चाहिँ ऐन लागू गरेको जुन एउटा परिपत्र छ त्यसलाई चाहिँ उहाँहरूले अध्ययन नगरेको हुनाले कतिपय कुराहरू हामीले माग गर्दामा यो माग छैन कि भनेर त्यो हाम्रो मागहरू सुनवाई नभएको अवस्था छ। किनभने कानुनी रूपमा हामीले चाहिँ त्यो चाहिँ परिपत्र त्यो चाहिँ जारी भएको अवस्थामा मन्त्रालय अब ले जारी भएको स्थानीय तहमा के अरे केन्द्रबाट जारी भएको अवस्थामा स्थानीयमा चाहिँ त्यो के हुँदो रहेछ भने तपाईँको चाहिँ कार्यपालिका बैठक बसेर पारित गर्नुपर्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दा हामीलाई धेरै त्यस्ता चाहिँ सुविधाहरू छन् कि त्यो सुविधाहरू यथा सुविधाहरू उहाँले बुँदा बुँदागत रूपमा पारित गर्न एकदम त्यो समस्या छ। त्यो चाहिँ मेरो चाहिँ बुझाइमा के थियो भने यदि स्थानीय तहमा, किनभने स्थानीय तह पनि एउटा चाहिँ राज्य हो, स्थानीय तह पनि एउटा सरकार हो। उहाँले चाहिँ एउटा चाहिँ नेपाल सरकारले दिएको ऐन नियमावली 2074 र 77 टेकेर हेर्ने भने उहाँले त्यो जुन एउटा स्रोत पुस्तिकामा दिएको जुन अपाङ्ग सम्बन्धी अधिकार छ सबैलाई एकैचोटि एकमुष्ट नै उहाँले चाहिँ त्यो चाहिँ कार्यपालिकालाई पारित गरिदियो भने बाँकी अपाङ्ग व्यक्तिहरूले हक अधिकारलाई चाहिँ उहाँहरूले पाउनुपर्ने अधिकारको लागि चाहिँ वञ्चित हुनु पर्दैन कि भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ सुझाव पनि हो।
तपाईँ खैरहने नगरपालिकामा रहेर काम गरिरहनु भएको छ। त्यहाँ रहेर काम गर्दा त्यहाँ कस्तो प्रकारको अपाङ्गता बढी हुनुहुन्छ र उहाँहरूको अवस्था के छ, उहाँहरूको शैक्षिक अवस्था, आर्थिक अवस्था के कस्तो पाउनु भएको छ?
यस्तो छ, हाम्रो चाहिँ खैरहने नगरपालिकाभरिमा चाहिँ हाम्रो चाहिँ अपाङ्गताको चाहिँ वर्गीकृत हिसाबले चाहिँ वर्गीकृत गर्दाखेरि चाहिँ शारीरिक वर्ग अपाङ्गता अलिक बढी देखिन्छन्। किनभने शारीरिक वर्ग अपाङ्गता चाहिँ अलिक विशेष गरी अहिले चाहिँ यो हाम्रो खानपानको समस्याले गर्दा भनौँ, किनभने अहिले चाहिँ यो तपाईँको चाहिँ हजुरको चाहिँ के अरे चाहिँ यो त्यो त के भन्छ त्यो प्यारालाइस भन्ने समस्या छन्। यसले गर्दा अपाङ्गता शारीरिक वर्गमा अलिक बढी देखिन्छ र हाम्रो चाहिँ अरू अपाङ्गताको तुलनामा शारीरिक बढी भए, त्यस्तै गरी दृष्टिविहीन हुनुहुन्छ, त्यस्तै गरी अटिजम अपाङ्गता व्यक्ति हुनुहुन्छ, बौद्धिक अपाङ्गता व्यक्तिहरू हुनुहुन्छ, अब चाहिँ दोबा चाहिँ बहिरा अपाङ्गता व्यक्तिहरू हुनुहुन्छ, सबै प्रकारका अपाङ्गता व्यक्तिहरू छ। उहाँहरूको चाहिँ अब अवस्थालाई हेर्ने हो भने कतिपय अपाङ्ग व्यक्तिहरूको अवस्था हेर्ने हो भने एकदम नाजुक दयनीय अवस्था पनि छ, जसको कसैको घर नभएको अवस्था छ, अपाङ्गता व्यक्ति छन् घर नभएको अवस्था छ, अथवा उहाँका त्यो गार्जेनले चाहिँ घर बनाउन नदिएर चाहिँ डेरामा बसेको अवस्था पनि छ। कतिपय अपाङ्ग व्यक्तिहरूको चाहिँ आर्थिक अवस्था कमजोर भएर उहाँहरूलाई चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ अपाङ्ग व्यक्तिहरूलाई उहाँले पाउनुपर्ने सेवा सुविधाहरू, उहाँलाई पाउनुपर्ने चाहिँ टोयलेट केयरदेखि लिएर उहाँलाई पाउनुपर्ने चाहिँ उहाँ चाहिँ अब चाहिँ हरेक सुविधाहरू भनौँ त्यसबाट अलिकति वञ्चित अवस्था छ। अब हामीले त्यसको लागि चाहिँ अब हामीले एउटा पहल के गर्ने कोसिस गरेका छौँ भने अब हामी 13 वडाका अपाङ्गता भएका व्यक्तिहरूको के कस्तो समस्याहरू छन् र उहाँलाई त्यो समस्या समाधान हुने गरी हामीले एउटा कार्यक्रम ल्याउने भन्ने कुरो चाहिँ हाम्रो चाहिँ सामान्य समितिमा छलफल चाहिँ भइरहेको छ।
तपाईँले छलफल गरिरहँदाखेरि त्यहाँका अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले यो काम गर्यौँ है भन्ने कामहरू के के छ?
हामीले अब यहाँलाई हजुरलाई चाहिँ मैले यहाँ चाहिँ अब जस्तै यो चाहिँ यो हाम्रो संस्था आधिकारिक नहुँदाखेरि चाहिँ हामीले गरेका कामहरू भयो। रक्तदान कार्यक्रम गऱ्यौँ हामीले चाहिँ दुई दुईचोटि रक्तदान कार्यक्रम गऱ्यौँ। फेरि नगर समिति बने पनि रक्तदान कार्यक्रम, सेवामूलक रक्तदान कार्यक्रम, स्थानीय स्तरमा शिविर र स्वास्थ्य शिविर पनि सञ्चालन गरेको अवस्था थियो होइन। 16वटा वडामा त्यतिखेर चाहिँ खैरहनी नगरपालिका 16 वडा थियो, 16 वडामा हामीले तथ्याङ्क सङ्कलन गर्ने पनि काम गऱ्यौँ। त्यसपछि हामीले 13वटा वडा 13वटा वडामा फेरि हामीले चाहिँ अपाङ्गताहरूको चाहिँ एउटा हामीले मूल हामी एउटा समिति भयौँ भने फेरि प्रत्येक वडामा पनि इकाइ समिति हुनुपर्छ भनेर प्रत्येक वडामा हामीले इकाइ समिति पनि गठन गऱ्यौँ। त्यतिखेर चाहिँ अब त्यो इकाइ समिति पनि गठन गऱ्यौँ। अनि त्यो क्रम गर्दै जाँदा हामीले चाहिँ यो नगर स्तरीय कार्यक्रमहरूमा चाहिँ नगरबाट चाहिँ हामीले यो तालिम प्रदान गऱ्यौँ, भोकल तथा वाद्यवादन तालिम पनि प्रदान गऱ्यौँ, सहयोग सामग्री वितरण गर्ने कुराहरू भए। अन्तर्क्रिया कार्यक्रम हामीले चाहिँ उद्योग वाणिज्य सङ्घ, सहकारी सङ्घ संस्था, व्यापार उद्योग सङ्घहरूसँग पनि हामीले चाहिँ एक दिने अन्तर्क्रिया कार्यक्रम गरेको अवस्था थियो अपाङ्ग व्यक्तिसँग। किनभने अपाङ्ग व्यक्तिको पहुँचको आधारमा ती उद्योगहरूमा, ती सहकारी सङ्घ संस्थाहरूमा, ती व्यापारहरूमा अपाङ्गता व्यक्तिलाई पनि रोजगार दिनुपर्छ है, उहाँलाई पनि रोजगार हुनुपर्छ भन्ने हामीले चाहिँ त्यो एउटा त्यो किसिमको एउटा चाहिँ वातावरण बनाएर हामीले एक दिने हामीले चाहिँ त्यो अन्तर्क्रिया कार्यक्रम पनि गरेका छौँ होइन। अब यसरी चाहिँ तपाईँको चाहिँ हामीले अब चाहिँ गर्दै जाँदाखेरि यो हामीले चाहिँ लगभग 2079 सालमा चाहिँ हामीले चाहिँ अनि बल्ल हाम्रो चाहिँ यो जिल्ला प्रशासनमा हामीले आधिकारिक रूपमा हाम्रो चाहिँ खैरहनी नगर अपाङ्ग समन्वय समिति भनेर चाहिँ हामीले एउटा संस्था दर्ता गऱ्यौँ।
संस्था दर्ता गरिसके पछाडि तपाईँहरूले के के काम गर्नुभयो?
अब संस्था दर्ता गरिसकेपछि हामीलाई खैरहनी नगरपालिकाको आर्थिक सहयोगमा सामाजिक शाखा अन्तर्गत हामीलाई बेउपुँजी अन्तर्गत हामीले चाहिँ हर्पिक फिनेल बनाउने हामीले तालिम दियौँ। सुरुमा हप्ता दिन तालिम दियौँ। त्यसपछि हामीलाई खैरहनी नगरपालिकाको मेयर साहबबाट अथवा खैरहनी नगरपालिका समग्र टिम भनौँ उहाँबाट चाहिँ हामीलाई बिउ पुँजी भनेर चाहिँ हामीलाई सुरुमा 1 लाखको चाहिँ हामीलाई चाहिँ बजेट दिनुभएको थियो। त्यो बिउ पुँजीले नै हामीले पहिलोचोटि संस्था दर्ता भएपछि पहिलो कार्यक्रम भनेको हामीले चाहिँ 20जना महिलाहरूलाई चाहिँ यो उद्यमी बनाउनको लागि सर्फ, फिनेल, हर्पिक साबुनको उद्यमी बनाउनलाई 20जना महिलाहरूलाई चाहिँ हामीले चाहिँ यो चाहिँ तालिमबाट हामीले यो व्यवसाय चाहिँ दर्ता गऱ्यौँ।
कस्तो छ त्यो व्यवसायले कसरी चलिरहेको छ?
अब व्यवसाय चाहिँ हाम्रो चाहिँ अहिले बनेका उत्पादन गरेका हर्पिक फिनेलहरू लगायत सामानहरू चाहिँ हाम्रो खैरहनी नगरपालिकाले नै उहाँले नै खरिद गर्नुभएको छ। प्रत्येक वडामा स्वास्थ्य चौकीहरूमा चाहिँ यो हाम्रो बनेका सामानहरू चाहिँ उहाँले नै खरिद गर्नुभएको हुनाले अहिले खैरहनी नगरपालिकाले हाम्रो सामानहरू खरिद गर्दै जानुभएको अवस्था छ भने अरू बाँकी कतिपय सामानहरू चाहिँ हाम्रा बाहिर व्यक्ति, अपाङ्गता भएका बाहिर व्यक्तिहरू हुनुहुन्छ, उहाँले पनि आफ्नो क्षेत्रमा गएर गाउँमा गएर उहाँले पनि बेचेको अवस्था छ भने उहाँले रोजगारको लागि केही रकम पनि उहाँले उपलब्ध गराउनु भएको अवस्था छ। अहिले हामीले त्यसरी नै हामी अगाडि बढेका छौँ।
अझै कतिपय चाहिँ साथी हाम्रो चाहिँ अपाङ्गता भए व्यक्तिकै हाम्रो साथीहरू चाहिँ यहाँसम्म आफ्नो कार्यालयसम्म आउनलाई अथवा संस्थाको अफिससम्म आउनलाई, उद्योगसम्म आउनलाई उहाँलाई टाढा हुने भएकोले उहाँले आफैले घरमै गएर पनि केमिकलहरू लिएर गएर उहाँले आफैले प्याकेजिङ गरेर पनि उहाँले स्थानीय तहमा बिक्री वितरण गरेको अवस्था।
तपाईँको कार्यालय खैरहने नगरपालिकाको कहाँ छ?
खैरहने नगरपालिका कार्यालय वार्ड नम्बर 6 मै परेको छ।
तपाईँले अपाङ्गताको क्षेत्रमा काम गर्दै आउनुभएको छ। अपाङ्गताको क्षेत्रलाई अगाडि बढाउनको लागि, अपाङ्गता भएका व्यक्तिहरूको समस्यालाई न्यूनीकरण गर्नको लागि, अपाङ्गता भएका व्यक्तिलाई अझै अगाडि बढाउनको लागि राज्यको भूमिका के रहनुपर्छ?
यो अपाङ्गता भएका व्यक्तिको लागि उसको जीवन चाहिँ जीवन स्तर बढाउनको लागि, उहाँलाई स्वावलम्बन बनाउनको लागि राज्यको भूमिका यसमा बहुत महत्त्वपूर्ण भूमिका रहेको छ। किनभने अपाङ्गता भएका व्यक्तिहरू स्वयं उहाँहरूमा चाहिँ एउटा गर्ने हौसला छ, प्रेरणा छ भने उहाँहरूको लागि राज्यले दिनुपर्ने उहाँलाई चाहिँ तालिमदेखि लिएर बिउ पुँजीदेखि लिएर उहाँलाई दिने प्रोत्साहनदेखि लिएर सम्मानदेखि लिएर उहाँहरूको हरेक गतिविधिलाई चाहिँ राज्यले नियमन गरी अगाडि बढ्नुपर्ने मैले अवस्था देखेको छु। किनभने तपाईँको अधिकारको लागि चाहिँ अपाङ्गता भएको व्यक्ति एकदम ऊ स्वयं पछाडिको अवस्था पनि हुन्छ, उहाँ स्वयं राज्यसँग चाहिँ पहल गर्न नसक्ने अवस्था भए पनि त्यसको जिम्मेवारी, त्यसको पहलदारी, त्यसको चाहिँ पैरवी गर्नुपर्ने चाहिँ कर्तव्य चाहिँ सम्बन्धित संस्थाका पदाधिकारी, संस्थाका साथीहरू, त्यसका जिम्मेवार व्यक्तिहरू हुन्छ भने राज्यले पनि चाहे चाहिँ हाम्रो वडा स्तरबाट होस्, चाहे चाहिँ पालिका स्तरबाट होस्, चाहे प्रमुखबाट होस्, यस्ता व्यक्तिहरूको लागि चाहिँ उहाँहरूले पाउनुपर्ने अधिकार के हो त त्यो सुनिश्चितता हुनु पर्यो पहिलो कुरो। दोस्रो कुरो, राज्यले दिएको नियमावली यो मैले अघि नै हजुरलाई फेरि दोहोऱ्याइसकेँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबारमा परिपत्र जारी जुन स्रोत पुस्तिका छ, जुन अपाङ्गताको अधिकार सम्बन्धी ऐन जुन नियमावली छ, त्यो 74 र 77 को लागि चाहिँ प्रत्येक स्थानीय तह, प्रत्येक पालिका स्थानीय तहमा त्यो दिएको जुन चाहिँ तपाईँको चाहिँ त्यो अधिकार जुन दिएको अधिकारलाई चाहिँ एकमुष्ट मेरो बुझाइमा एकमुष्ट नै त्यसलाई कार्यपालिका बैठक पारेर कुनै पनि अपाङ्ग व्यक्तिको एउटा निवेदन आएको खण्डमा, अपाङ्ग व्यक्तिले उद्योग सञ्चालन गर्नु खोजेको खण्डमा उहाँलाई कुनै पनि करहरू नलाग्ने भन्ने त्यो एउटा चाहिँ पारित गर्नुपर्छ। जस्तै यसलाई यहाँ मैले एउटा कुरा जानकारी गराउँ, जस्तै मैले यो अहिले लघु उद्यम व्यवसाय सञ्चालन गर्दै गर्दा हाम्रो म्यान्डेट सबै कानुनी प्रक्रिया, निवेदन, हाम्रो समितिको बैठक, निर्णय सबै भइसकेपछि जब म यो उद्योग सञ्चालन गर्न म दर्तामा गएँ, दर्तामा जाँदा मलाई 5000 रुपियाँ 100 रुपियाँ लाग्यो। किनभने मैले त्यहाँ के भनेको थिएँ, यो अपाङ्गता भए व्यक्ति त्यसपछि नि महिलाहरूको सङ्गठनबाट बनेको, महिलाहरूबाट महिला उद्यम व्यवसाय बनेकोमा यसमा चाहिँ अपाङ्गहरूलाई चाहिँ कर लाग्दैन सर, र राज्यले छुट व्यवस्था गर्दैछ भने चाहिँ उहाँहरू एकछिन अलमल्ल पर्नुभयो, कहाँ गरेको छ खै कहाँ देखाउनु त्यो छैन भन्नुभयो। मैले स्रोत पुस्तिका पल्टाएर दफा त्यो पल्टाएर यो दफामा यहाँनिर लेखिएको छ भनेर भन्दा उहाँले के भन्नुभयो भने यो लेखेको त रहेछ, अब स्थानीय तहमा यसलाई चाहिँ पारित गर्नु भने कार्यपालिका बैठक बसेर पास गर्नुपर्छ भन्ने कुरो भयो। अब समस्या के छ भने अब यत्रो यो एउटा ठुलो बोकको ठेली छ, यहाँ अधिकारहरू थुप्रो छ, तर यो हामीलाई एक एक गरी पास गर्न लाग्यो भने हामी 10 वर्षमा यो हाम्रो कार्यान्वयन पास हुँदैन। विशेष कारण मैले जुन कार्यपालिका जुन नेपाल सरकारबाट चाहिँ जुन चाहिँ कार्यविधि पास भएर आएको अवस्था छ, त्यो नियमावली आएको छ, त्यो नियमावली हुबहु नै सबै एकमुष्ट पास गरिदिनुपर्छ। किन अपाङ्ग क्षेत्रमा अपाङ्गता भएको अधिकारहरू त्यो पास भने सबै अधिकार त्यसभित्र पर्छ भन्ने सुनिश्चितता हुन्छ। हामीले पाना पल्टा धारा उपधारा गरेर हेर्नु परेन, किनभने स्थानीय तह के अरे सङ्घीय सरकार व्यवस्थापिका सांसदबाट पास भएर आएको चिजलाई चाहिँ त्यसरी चाहिँ यदि नगरपालिकाहरूमा कार्यपालिकाहरूमा ती चिजहरूलाई पास गरिदिनु पक्कै पनि अपाङ्गता भएको व्यक्तिहरूले आफ्नो हक र अधिकारबाट वञ्चित हुनु पर्दैन क्या भन्ने चाहिँ मेरो बुझाइरहेको छ।
राष्ट्रिय अपाङ्ग महासंघ निरन्तर रूपमा पैरवी गर्ने कामहरू गर्दै आउनुभएको छ। त्यस्ता संस्थाहरूले तपाईँले उठाउनु भएको विषयवस्तुहरूलाई गम्भीर रूपमा उहाँहरूले लिनुपर्ने देख्नु भएको छ कि छैन?
हजुर।
राष्ट्रिय अपाङ्ग महासंघको भूमिका कस्तो पाउनु भएको छ? उहाँहरूले पैरवी गर्न कतिको सकेको छ कि छैन? तपाईँको विचारमा के लाग्छ? उहाँले गरेको पहल चाहिँ गाउँ स्तरमा पुग्न सकेको छ कि छैन?
राष्ट्रिय अपाङ्ग महासङ्घको चाहिँ भूमिका पक्कै पनि एकदम सराहनीय छ। उहाँको भूमिका स्थानीय तहमा हरेक चाहिँ पालिकामा भएका अपाङ्गता भएका सङ्घ संस्थाहरूप्रति उहाँको निगरानी एकदम पोजिटिभै रहेको छ। मैले देखे जहाँसम्म मलाई लागेको छ, किनभने उहाँहरूले पैरवी गर्ने कुरामा, अपाङ्गताको हक अधिकार कुराहरूमा उहाँहरूले पैरवी गर्दै आउनुभएको छ। यदि स्थानीय तहमा कहीँ हामी स्थानीय तहमा हाम्रा कुराहरूमा सुनाइ भएन भने उहाँहरूले नै राष्ट्रिय अपाङ्ग महासङ्घले ती कुराहरू किन सुनाइ भएन भनेर त्यसलाई फेरि पैरवी गर्ने काम चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घबाट भइरहेको अवस्था छ। र हामीसँग राष्ट्रिय अपाङ्ग चाहिँ हाम्रो पनि समन्वय उहाँहरूसँग पनि हामीले नजिक भएर चाहिँ काम गर्ने एउटा मौका पाएका छौँ। उहाँहरूले पनि पोजिटिभ लिइरहनु भएको अवस्था छ।
तपाईँ संस्था भर्खरै दर्ता गर्नुभएको छ, विशेष गरी संस्थाहरूमा हुने समस्या र संस्थालाई कसरी अगाडि बढाउनु पर्छ भन्ने तपाईँको विचार के लाग्छ? जस्तै संस्थाहरूमा विभिन्न संस्थाहरू दर्ता भइरहेको अवस्था छ, तर दर्ता भए तापनि ती संस्थाहरू एक दुई वर्ष चल्ने, त्यसपछि बिस्तारै संस्था नवीकरण गर्न पनि नसक्ने अवस्था र बिस्तारै हराउँदै जाने अवस्था छ। यो अवस्थामा सङ्घ संस्थालाई बचाउनको लागि के गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ?
एकदम यहाँले बहुत राम्रो प्रश्न गर्नु हो। संस्था प्रायः जसो हामीले पनि कतिपय संस्थाहरू हेर्दै गर्दा देख्दै गर्दाखेरि एक दुई वर्ष चल्ने अनि संस्था पुनः त्यो संस्था चाहिँ क्ल्यास भएर जाने अवस्था छ। अब यो हाम्रो संस्थालाई यसलाई चाहिँ जीवित राख्नको लागि यो संस्था भर्खरै हामीले उर्उराउँदो संस्था, भर्खरै पलाएको संस्थालाई यसलाई संस्थालाई कसरी चाहिँ जीवित पार्न सकिन्छ, कसैलाई ल्याएर यसलाई निरन्तर दिन सकिन्छ भने यसको मेन कुरो यसको व्यवस्थापन हुन्छ। प्लस यस संस्थालाई अझै माथि कसरी लान सकिन्छ भने त्यसका साथीहरू, त्यस संस्थाका आबद्ध हुने सदस्यहरू, जुन हाम्रो सदस्यहरू हुन्छन् ती सदस्यहरू सबैको एउटा सहमति, सबैको हातमा हात मिल हुनु पर्यो। त्यसो भयो भने अगाडि बढ्न सकिन्छ। र अर्को कुरो चाहिँ यस संस्थालाई माथि बढाउने कसरी भन्ने जुन संस्था दर्ता भइसकेपछि संस्था चलाउनको लागि पनि समस्याहरू धेरै छन्। संस्थाका आफ्ना फाइलिङदेखि लिएर संस्थामा त्यहाँ काम गर्ने साथीहरू हुन्छ, उहाँको लागि चाहिँ रोजगारदेखि लिएर संस्थाको हरेक चाहिँ गतिविधिहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि किन त्यसलाई नि आर्थिक स्रोत चाहिन्छ। संस्था पनि त्यसरी चल्दैन, आर्थिक स्रोत चाहियो। किनभने अब त्यसले वर्षैपछि संस्थाको नवीकरण गर्नु पर्यो, अडिट गर्नु पर्यो, हरेक कुरामा त्यो संस्थाको खर्चहरू हुन्छ। त्यसको लागि चाहिँ यस संस्थाले कुनै पनि एउटा कार्यक्रम गरे बापत कार्यक्रम गरेपछि त्यो संस्था कार्यक्रम गरेर त्यसबाट बचेको केही रकम संस्थाको लागि भनेर हामीले चाहिँ बचत गर्नुपर्ने अवस्था हुन्छ। किनभने संस्थाको लागि त्यसलाई थोरै थोरैबाट बचत गर्दै गर्दा त्यो संस्था पनि पछि विकसित हुँदै अझ अझ त्यो संस्थाको प्रगति उन्नति हुँदै जाने अवस्था हुन्छ। त्यस कारणले चाहिँ समस्या चाहिँ त्यो छ नै, त्यो जटिल समस्या हो। किनभने संस्था चलाउनु त्यति सहजीकरण त्यति सजिलो चाहिँ छैन। किनभने सबै साथीहरू अपाङ्गता भएका सबै क्षेत्रबाट हाम्रो पहुँच नपुग्न सक्छ। किनभने दूर दराज कन्दरामा पनि अपाङ्गता व्यक्तिहरू हुनुहुन्छ, कतिपय थाहै हुन्न उहाँहरूलाई चाहिँ यो संस्था कहाँ छ भन्ने कुरो उहाँलाई थाहा हुन्न। किनभने उहाँहरूसँग अब चाहिँ तपाईँको साधनहरू नहुन सक्छ, उहाँहरूकोसँग मोबाइल नहुन सक्छ। हामीसँग त होइन मोबाइल भए त उहाँले मोबाइलबाट हेरे पनि उहाँले पत्ता लगाउन सक्नुहुन्छ, यस्तो रहेछ, त्यहाँ केही अधिकारहरू जानु पऱ्यो, त्यहाँ मैले केही कुरा राख्नु पऱ्यो भन्ने कुरो हुन्छ। तर कतिपय चाहिँ दूरदराज अहिले हामीले पनि यस्तै स्थानीय तहमा खैरहने नगरपालिकाभरि पनि हेर्ने हो भने हाम्रो कुना कुना चाहिँ हाम्रो त्यो 4 नम्बर कुना, 13 नम्बरको कुना, 12 नम्बरको कुनामा पनि कतिपय अपाङ्ग व्यक्तिहरू हामीसँग चाहिँ समन्वय नभएको अवस्था छ। किनभने उहाँहरू धेरै टाढा भएर उहाँहरू नआउन सक्ने हुन्छ अथवा अभिभावक को एउटा सहजीकरण नभएको हुनाले कसले ल्याइदिने त्यो संस्थासम्म उहाँलाई कसले ल्याइदिने, त्यसको कारण हुनाले हामीले चाहिँ त्यही भएर प्रत्येक वडामा नै हामीले इकाइ समिति गठन गर्नुको मूल उद्देश्य थियो कि इकाइ समिति भने त्यहाँका इकाइ साथीहरूले त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको विस्तृत विवरणहरू उहाँले थाहा पाउनुभयो, त्यहाँ उहाँसँग जोडेर अनि हामीसँग जोडिन सक्ने अवस्था सिर्जना हुन गएपछि उहाँले पाउनुपर्ने थप अधिकार सुनिश्चितता हुने भन्ने कुरो चाहिँ मैले बुझेको छु सर।
हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
अब यसको चाहिँ मलाई के लाग्छ भने हामी अपाङ्गता भएका क्षेत्रमा हामी चाहिँ सबै वर्ग अपाङ्गताहरू व्यक्ति छौँ। हामी शारीरिक वर्ग छौँ, दृष्टिहीन वर्ग छौँ, बौद्धिक अपाङ्गता छौँ, अटिजमा छौँ, बहिरा व्यक्ति छौँ, हेमोफिलिया छौँ भने हामी यति धेरै सबै अपाङ्गता व्यक्तिहरू हामी सबैले आफआफ्नो क्षेत्रमा रहेर आफ्ना समस्याहरू राज्यसँग राज्य निकायले सुविधाहरू दिएको छ, राज्यले चाहिँ न्यायावली पास गरेर कार्यविधि बनाएर त्यसको अधिकारहरू चाहिँ सुनिश्चितता गरेको छ भने हामीले त्यो अधिकारबाट हामी वञ्चित हुनु हुँदैन। सबैले आफ्नो क्षेत्रमा पालिकामा गएर वडामा गएर चाहिँ आफ्ना चाहिँ समस्याहरूलाई पक्कै पनि राख्नुभयो भने अधिकारबाट वञ्चित हुनुहुन्न भन्ने चाहिँ मैले सोचेको छु। र मैले के चाहन्छु भने अपाङ्गता भएको व्यक्ति हामी कसै हामी चाहिँ मागेर होइन कि हामीले लडेर अधिकार भन्ने कुरो माग्ने होइन कि लडेर लिने अधिकार हो यो। आफ्नो लागि चाहिँ लडेर लिनुपर्ने अवस्था आउँछ। किनभने हामीले यस क्षेत्रमा काम गर्दै जाँदाखेरि हाम्रो गतिविधिहरू, हामीले गरेका कामहरूलाई न्यायाङ्कन गरी अपाङ्ग भएको व्यक्तिलाई पनि माथि लानुपर्छ है, ऊ पनि देशको राज्यको एउटा अङ्ग हो भनेर चाहिँ राज्यले अथवा स्थानीय तह सरकारले, स्थानीय तहले त्यो सोच्नुपर्ने अवस्था आउँछ। र मैले यहाँ भन्दै गर्दाखेरि अपाङ्गताको क्षेत्रमा म यहाँलाई के एउटा मेसेज दिन चाहन्छु भने सबै पालिकाहरू ले चाहिँ अपाङ्गता भएको व्यक्तिले कसैले केही सिफारिस लिएर आइदिनु भने उहाँलाई कर चाहिँ उहाँले लिनु भएन। किनभने त्यो राज्यले व्यवस्था गरिदिएको छ कि अपाङ्गता भएको व्यक्तिलाई कर छुट गरेको अवस्था भनेर चाहिँ लेखिएको छ धारा उपधारामा। त्यो चाहिँ अनुसारले चाहिँ उहाँले त्यो कर लिइदिनु भएन। अपाङ्गता भएको व्यक्तिले पाउनुपर्ने अधिकारहरूलाई सुनिश्चितता गरिदिनु पर्यो भनी भन्न चाहन्छु। त्यही हो सर।
तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। भर्खरै तपाईँले सुन्नुभयो खैरहनी नगरपालिका अपाङ्ग समन्वय समितिको अध्यक्ष गोविन्द थापासँग गरेको कुराकानी। यो कुराकानीसँगै हामी कार्यक्रमको निकै अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9867183587। यति सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद। प्रविधि कक्षबाट यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्ने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै समयमा छुट्टिनु भनेको बाध्यता र व्यवस्था होइन, अनुशासन हो। यही अनुशासन पालना गर्न आगामी सप्ताह तपाईँलाई भेट्नमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको आफ्नै आवाजको साथी विजयलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।